हेलो, नमस्ते। म Thapa Arjun, as a health assistant student हुँ म चाहिँ एउटा। र आज म चाहिँ हजुरहरूलाई कोभिड-19को रोग पत्ता लगाउन गर्ने आरटिपिसिआरको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु र आरटिपिसिआरसँगै रिपोर्टसँगै आउने सिटी भ्यालुको बारेमा पनि हजुरहरूलाई चाहिँ केही कुराहरू बुझाउन गइरहेको छु। र सिटी भ्यालु कतिभन्दा कम भयो भने हस्पिटल जाने, कतिभन्दा बढी भयो भने चाहिँ घरमै बसेर उपचार गर्ने भन्ने बारेमा चाहिँ हजुरहरूलाई म केही कुराहरू भन्न गइरहेको छु। यो मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। र फर्स्टमा चाहिँ हामी आरटिपिसिआरको बारेमा कुरा गरौँ। आरटिपिसिआरको फुल फर्म भनेको चाहिँ reverse transcription polymerase chain reaction हो। यसमा चाहिँ हामीले नाक र घाँटीबाट स्याम्पल लिएर भाइरसको मात्रा छ कि छैन भनेर जाँच गर्छौँ। आरटिपिसिआरमा भाइरसको मात्रा चाहिँ आरएनए भेटियो भने रिपोर्ट पोजिटिभ र भेटिएन भने चाहिँ नेगेटिभ भन्ने बुझ्नुपर्छ हामीले। र सेकेन्डमा हामी सिटी भ्यालुको कुरा गरौँ। सरसर्ती रूपमा हेर्नु पर्दाखेरि चाहिँ आरटिपिसिआरको तलपट्टि जिन डिटेक्सन भनेर दिएको हुन्छ। जिन डिटेक्सनको भित्र चाहिँ सिटी भ्यालु भनेर दिएको हुन्छ। खास हजुरहरूले जान्नै पर्ने कुराहरू यो चाहिँ त्यहाँनिर तिनवटा नम्बर दिएको हुन्छ, त्यो सिरियल्ली हुन्छ। मैले एउटा रिपोर्टको स्याम्पल बनाएको छु, हजुरहरूले यो हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रिजल्ट्समा चाहिँ पोजिटिभ छ होइन, अनि यहाँ जिन डिटेक्सन भनेर दिएको छ, अनि सिटी भ्यालु 26, 26 र 27 यसरी दिएको हुन्छ। यो खास मेन बुझ्नुपर्ने कुराहरू हजुरले यो चाहिँ। र त्यसमा चाहिँ हामीले जस्तै पिसिआर गर्दाखेरि चाहिँ हामीले पहिलो साइकलमै चाहिँ भाइरस भेटियो भने सिटी भ्यालु 1 हुन्छ। र जति साइकल गर्दाखेरि भेट्नुहुन्छ, पहिलो, दोस्रो, तेस्रो, तपाईँले 10 साइकल गर्दाखेरि भाइरस भेट्यो भने सिटी भ्यालु 10 हुन्छ। र 15-16 गर्दाखेरि 15-16 साइकलचोटि भेट्नुभयो भने सिटी भ्यालु 15-16 नै हुन्छ। त्यस्तो गर्दाखेरि तपाईँले जति साइकल गर्दाखेरि चाहिँ भाइरस भेटिन्छ, सिटी भ्यालु चाहिँ त्यति नै हुन्छ। र सिटी भ्यालु चाहिँ जति कम आयो त्यति नै नराम्रो, सिटी भ्यालु जति बढी आयो त्यति नै राम्रो। हजुरहरूले बुझ्नै पर्ने कुरा भनेको चाहिँ सिटी भ्यालु कम आयो भने हजुरले के बुझ्नुपर्छ भन्दाखेरि हजुरको शरीरमा चाहिँ भाइरसको मात्रा एकदमै ज्यादा छ भन्ने बुझ्नुपर्छ र सिटी भ्यालु बढी आयो भने चाहिँ भाइरसको मात्रा कम छ भन्ने बुझ्नुपर्छ हजुरहरूले। र भाइरसको मात्रा जति नै, सिटी भ्यालु जति नै कम आयो, भाइरसको मात्रा चाहिँ त्यति नै बढी हुन्छ। त्यसलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ भाइरल लोड भनिन्छ। र सिटी भ्यालु कम आयो भने भाइरल लोड बढी हुन्छ। भाइरल लोड बढी हुँदा चाहिँ हामीलाई कस्ता खालका समस्याहरू देखिन थाल्छन् भन्दाखेरि पोइन्ट नम्बर 1, हजुरलाई चाहिँ विभिन्न रोगले सताउन थाल्ने भयो, सिम्टम्सहरू देखिन थाल्छन्, जस्तै टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, यस्ता खालका सिम्टम्सहरू देखिन थाल्छन् हजुरमा। र हजुरले चाहिँ अरूलाई सार्न सक्ने चान्स चाहिँ एकदमै बढी हुन्छ, 90% हुन्छ। जस्तै किन भन्दाखेरि हजुरबाट निस्केको पसिना, र्याल, सिगानबाट चाहिँ भाइरसको मात्राहरू निस्किरहेको हुन्छ, त्यही भएर अरूलाई सार्न सक्ने चान्स एकदमै ज्यादा हुन्छ। र मोर्टालिटी र मोर्बिडिटी चाहिँ बढ्छ। मोर्टालिटी भनेको चाहिँ मृत्यु दर बढ्ने भयो, मोर्बिडिटी भनेको चाहिँ जस्तै बिरामी भएर चाहिँ दीर्घकालीन समस्याहरू चाहिँ झेल्नुपर्ने हुनसक्छ र तपाईँको रिकभर एकदमै ढिला हुन्छ। जस्तै त्यो भनेको चाहिँ के हो भन्दाखेरि 10 देखि 14 दिनभित्रमा आरटिपिसिआर चाहिँ हजुरको नेगेटिभ आउनु पर्ने, तर नआउन सक्छ, त्यही भएर रिकभर एकदमै ढिला हुन्छ हजुरको। र सिटी भ्यालु हेरेर डक्टरले चाहिँ कोभिड-19को बिरामीलाई कसरी उपचार गर्नलाई मद्दत गर्छ भन्ने बारे केही चर्चा गरौँ। पोइन्ट नम्बर 1मा यदि हजुरको सिटी भ्यालु 24 भन्दा माथि छ भने हजुरले घरमै बसेर उपचार गर्न सक्नुहुन्छ, तर डक्टरको सल्लाह अनुसार। पोइन्ट नम्बर 2मा यदि सिटी भ्यालु हजुरको 20 भन्दा तल छ भने डब्लुएचओले चाहिँ के भनेको छ भन्दाखेरि तुरुन्तै हस्पिटल भर्ना हुनुपर्छ भनेको छ। तर हजुरलाई त्यस्तो खालको केही सिम्टम्सहरू देखेको छैन भने घरमै बसेर डक्टरको सल्लाह अनुसार उपचार गर्न सक्नुहुन्छ, तर हस्पिटल जानको लागि पूर्ण रूपमा तयारीमा चाहिँ बस्नुपर्ने हुन्छ। केही सिम्टम्स देखिहाल्यो भने त हस्पिटल जानु पर्यो, त्यही कारणले गर्दाखेरि। र पोइन्ट नम्बर 3 मा हजुरको सिटी भ्यालु 20 भन्दा माथि र 24 भन्दा तल छ भने यसमा पनि हजुरहरूले घरमै बसेर उपचार गर्न सक्नुहुन्छ, तर डक्टरको सल्लाह अनुसार। हामीले पुरानो सिटी भ्यालुलाई हेर्दाखेरि चाहिँ 30 देखि 40 सम्म एभरेज थियो, तर अहिले नयाँ हेर्दाखेरि चाहिँ 30 भन्दा तलै भएको चाहिँ पाइन्छ। हामीले सिटी भ्यालु कति साइकलसम्म चाहिँ भाइरस खोज्छौँ भन्दाखेरि जस्तै नेपालमा चाहिँ 40 देखि 50 साइकलसम्म चाहिँ भाइरस खोज्छौँ भने विदेशतिर चाहिँ 100 साइकलभन्दा नि माथि चाहिँ भाइरस खोजेको पाइन्छ। Okay, thank you so much हजुरहरू सबैलाई मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। र मेरो पुरानो भिडियोहरू पनि छ, त्योहरू पनि मेडिकल कुराहरू त्यहाँनिर धेरै गरेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र धेरैजनाले हेर्नु भएको छ, हेरेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकन घन्टी चाहिँ अलमा सेट गरिदिनु होला र लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।